नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। मङ्सिरको 1 गते बेलुका 7:34बाट सूर्यले आफ्नो तुला राशि नीच राशिलाई छोडेर आफ्नो मित्रको राशि मङ्गलको राशि वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो सूर्यको राशि परिवर्तन महत्त्वपूर्णका साथ हेरिन्छ। यसरी नै मङ्गलको प्रभाव, शुक्रको प्रभाव र बुधको प्रभावलाई पनि हामीले हेर्ने र बुझ्ने गर्दछौँ। र यो मङ्गल र सूर्यले वृश्चिक राशिमा प्रवेश गर्दाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनाएर आउनुहुनेछ र कुन राशिले के कुरामा सतर्क रहन सकिन्छ, के कुरामा विचार पुर्याउन सकिन्छ, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र सर्वप्रथम चारवटा राशिको लागि मङ्सिर महिना अत्यन्त धेरै राम्रो बन्दैछ। यसरी नै पाँचवटा राशिको लागि मध्यम अवस्थामा बन्दैछ भने तीनवटा राशिले सतर्क रहनुपर्ने खालको समय बनिराखेको छ। यसरी नै कुन कुन चारवटा राशिको लागि राम्रो समय बन्दैछ, पहिलो नम्बरमा हामी त्यो विषयमा चर्चा गर्छौँ। यसरी नै दोस्रोमा मध्यम राशि कसलाई बन्दैछ भन्नेमा चर्चा गर्छौँ भने अन्तिममा कुन राशिले सतर्क रहनुपर्छ त्यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि जसलाई राम्रो हुँदैछ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि ऋण, रोग र शत्रुबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। तपाईँलाई ऋणले दुःख दिइराखेको थियो भने त्यहाँबाट तपाईँ बाहिर निक्लिनुहुन्छ। अझ विशेषतः जो पनि व्यक्ति मिथुन राशिका व्यक्तिहरूको दैनिक दिनचर्यामा समस्या बनिराखेको थियो, तपाईँ काममा समस्या आइराखेको थियो, तपाईँको जागिरमा प्रब्लमहरू बनिराखेको थियो, अथवा चाहिँ तपाईँको व्यापारमा चाहिँ तपाईँ समयमा नउठ्ने कारण किन अलिकति ऋण लागिसकेपछि त्यतिकै पनि प्रब्लम, स्वास्थ्य समस्या भएपछि त्यतिकै पनि प्रब्लम बनेर तपाईँको दैनिक दिनचर्यामा जुन प्रब्लम बनिराखेको थियो भने त्यो अबका दिनमा राम्रो बनेर जान सक्छ र तपाईँको दैनिक दिनचर्यालाई राम्रो बनाइदिन्छ। त्यसै जागिर नपाउनु हुने व्यक्तिहरूले जागिर पाउनुहुन्छ। जो व्यक्तिहरू विदेश सम्बन्धी काम गर्न खोजिराख्नु भएको छ, विदेश जान खोजिराख्नु भएको छ, उहाँको लागि विदेश सम्बन्धी कामहरू भइदिन सक्छ। यसरी नै बिग्रिरहेको शत्रुको कारणले, अर्काको कारणले गर्दा बिग्रिरहेको कामहरू तपाईँको लागि बनेर जान सक्छ। यसरी नै हड्डी सम्बन्धी समस्याहरूले तपाईँलाई दुःख दिइराखेको थियो भने त्यो पनि तपाईँको राम्रो हुनेछ र तपाईँको लागि राम्रो र उत्कृष्ट फललाई प्रदान गर्न सक्नेछ यो सूर्यको राशि परिवर्तनले। अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि अनलाइन सम्बन्धी जो व्यक्तिहरू काम गर्नुहुन्छ उहाँहरूको लागि त झन् उत्कृष्ट र राम्रो खालको समय बनिराखेको छ। यसरी नै जो व्यक्तिहरूको पराक्रम बढेको छैन, मेहनत गर्दा गर्दै पनि राम्रो हुन सकिराखेको छैन, उहाँहरूको लागि राम्रो छ। यसरी नै तपाईँले चाहिँ हिँड्ने हिँडडुल गर्ने कामहरू गर्नुहुन्छ, जस्तो ट्राभल एजेन्सीहरू खोल्नु भएको छ, अथवा तपाईँ गाइडको कामहरू गर्नुहुन्छ, अथवा तपाईँ चाहिँ कतै बोल्ने कामहरू गर्नुहुन्छ, अथवा सामान्य चाहिँ तपाईँ मार्केटिङको काम गर्नुहुन्छ हैन, अथवा तपाईँ चाहिँ कुरियर पुर्याउने ल्याउने सम्बन्धी काम गर्नुहुन्छ, इम्पोर्ट एक्सपोर्टको व्यापार गर्नुहुन्छ भने पनि उहाँहरूको लागि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ। यसरी नै तपाईँको दैनिक दिनचर्या पनि राम्रो बनेर जान सक्नेछ। अझ स्पेसल तपाईँको आर्थिक पक्षहरू जुन डुबिराखेको थियो, जुन समस्या भइराखेको थियो, त्यो पनि तपाईँको बाहिर निक्लिन सक्छ र त्यसले पनि तपाईँलाई फाइदा पुर्याउन सक्नेछ। यसरी नै भाग्यमा बिग्रिरहेका कामहरू तपाईँको लागि बनेर जान सक्नेछन्। मङ्सिर महिनामा तपाईँको धर्म कर्ममा अलिकति रुचि बढेर जान सक्नेछ र त्यसले पनि तपाईँलाई राम्रो र उत्कृष्ट जनित फाइदा दिन सक्नेछ। अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको साथी सर्कलको सहयोगको कारण तपाईँको राम्रो राम्रो काम बनेर जान सक्नेछ। आर्थिक इन्कम, आर्थिक रूपमा तपाईँको वृद्धि बनेर जान सक्नेछ। यसरी नै तपाईँको जति पनि बिग्रिरहेका कामहरू थिए ती बन्दै बन्दै जान सक्ने खालका योगहरू बनिराखेको छन्। तपाईँको चाहिँ जति पनि जनता सम्बन्धी कामहरू गर्नुहुन्छ, जो व्यक्तिहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, जो व्यक्तिहरू चाहिँ अरू व्यक्तिहरूसँग जोडिएको सम्बन्धी कामहरू गर्नुहुन्छ, अथवा तपाईँ चाहिँ आइएनजिओ एनजिओ सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो समय बनाइदिन सक्नेछ र तपाईँले मान सम्मानहरू पाउन सक्ने, मान सम्मानमा वृद्धि बनेर जान सक्ने खालका योगहरू पनि तपाईँको लागि बनिराखेको छ। सन्तानको सुख, सन्तानको आनन्दलाई प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गको अध्ययन राम्रो बन्न सक्नेछ र अध्ययन पनि सफलतापूर्वक पुरा हुन सक्ने भन्ने खालका योगहरूलाई देख्न बुझ्न सकिन्छ। र अर्को राशि जसलाई राम्रो हुँदैछ त्यो राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको मेहनत, परिश्रम, लगनशीलताको आधारमा तपाईँले राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरमा लाग्नु व्यक्ति भएका व्यक्तिहरूको पदोन्नतिका सम्भावनाहरूलाई बढाइदिन्छ। यसरी नै बिग्रिरहेको काम नबनेका व्यक्तिहरूको लागि कामहरू बनाइदिने गर्ने तर्फहरू लाग्छ। यसरी नै मनमा अशान्त भइरहेको थियो, मन दुविधामा परिरहेको थियो भने त्यो तपाईँको लागि पोजिटिभ बनेर जान सक्नेछ।
घरको सुख सुविधा आनन्दलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आमाको स्वास्थ्यलाई लिएर पनि तपाईँको राम्रो पोजिटिभ हुन सक्छ। यसरी नै गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने, घर घडेरीहरू जोड्न सक्ने खालको योगहरू तपाईँको लागि बन्न सक्नेछ र अझ तपाईँको फँसिरहेका धन सम्पत्तिहरू पनि उठेर आउन सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ। अब हामी कुन पाँचवटा राशिको लागि मध्यम अवस्थामा रहँदैछ त यो सूर्यको अवस्था, यो विषयमा चर्चा गरौँ। र मध्यम अवस्थामा रहने पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति चोटपटकका सम्भावनाहरू बन्नेछन् मंसिर महिनामा। थोरै सतर्कता अपनाउनु होला। तपाईँले चाहिँ अलिकति अदृश्य शक्तिमा तपाईँको आर्थिक पक्षहरू खर्च भइदिन सक्छन्, तर तपाईँ अदृश्य शक्तिमा लगनशीलतापूर्वक लागिराख्नु भएको थियो हैन, तपाईँ चाहिँ कुनै पनि एउटा यस्तो रिसर्च गर्दै हुनुहुन्थ्यो, त्यो रिसर्चमा लागिराख्नु भएको थियो, त्यो तपाईँको लागि पुरा हुन सक्छ। यसरी नै तपाईँको सेयर मार्केटहरूबाट तपाईँले फाइदाहरू लिन सक्ने हुने खालको योगहरू तपाईँको लागि बनाइदिन सक्छ। फसिरहेको धन सम्पत्तिहरू उठेर आउन सक्ने हुने खालको योगहरू तपाईँको लागि बनाइदिन सक्छ है। र अर्को पक्ष के हुन्छ, श्रीमती अथवा श्रीमानको कारणले गर्दाखेरि पनि तपाईँको आर्थिक उपलब्धिहरू, आर्थिक सम्पन्नताहरू तपाईँले प्राप्त गर्न सक्ने हुने खालका योगहरू र पैतृक सम्पत्तिहरू आउन सक्ने हुने खालका योगहरू तपाईँको लागि देख्न बुझ्न सकिन्छ। अर्को राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तानको सुख, सन्तानको आनन्द प्राप्त हुन सक्छ भने तपाईँको प्रेम सम्बन्धमा खटपट आउन सक्छ। तपाईँले जसलाई प्रेम गरिराख्नु भएको थियो, जसलाई विश्वास गरिराख्नु भएको थियो, त्यहाँ समस्याहरू देखा पर्न सक्छन्। यसरी नै जो व्यक्तिहरू अध्ययनको क्षेत्रमा हुनुहुन्छ उहाँहरूको पनि पढाइमा थोरै तलमाथि, थोरै सङ्घर्षशील खालको समय तपाईँको लागि बन्न सक्नेछ। यसरी नै तपाईँको आर्थिक इन्कमहरू त वृद्धि रहन सक्ने नै छन्, तर व्यापार व्यवसायमा लाग्नुहुने व्यक्तिहरूको लागि थोरै सङ्घर्ष गरे तापनि जुन महिनाको 15 गतेपछि अथवा अन्तिम अन्तिमतिरको समय तपाईँको लागि उत्कृष्ट र राम्रो बन्न सक्नेछ। फसिरहेका योगहरू राम्रो बन्न सक्नेछन्। दाम्पत्य जीवन सुमधुर बनेर जान सक्नेछ भने तपाईँको लागि मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरूमा पनि वृद्धि बनेर जान सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ। जसलाई राम्रो हुँदैछ त्यो राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि भोलिको प्रभाव थोरै नकारात्मकता भए तापनि तपाईँको अचल सम्पत्तिको किनबेच राम्रो रहन सक्छ। तपाईँले कतै जोडेका सम्पत्तिहरू राम्रो दाममा बेचिन सक्छन्। पैतृक सम्पत्तिहरू तपाईँको बाँडफाँड रहन सक्छ। यसरी नै फसिरहेका धन सम्पत्तिहरू तपाईँको उठ्न सक्छन्। बिग्रिरहेको कामहरू बनेर जान सक्छ। तर थोरै भोलिको प्रभावमा भने नकारात्मकता आउन सक्छ। यसरी नै तपाईँको आफन्तहरूसँगको सम्बन्धमा तलमाथि पर्न सक्छ। अझ आफन्तहरूसँग मिलेर कुनै पनि काम गर्नुभएको छ भने त्यसले पनि तपाईँलाई समस्याहरू ल्याउन ओर्न सक्ने सम्भावनाहरू छन्। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दाँतलाई जोगाउनुहोस्, घाँटीलाई जोगाउनुहोस्, अन्यथा यो सम्बन्धी दुःखले पनि तपाईँलाई थोरै पीडित बनाउन सक्ने हुने अवस्थाहरू छ। लामो यात्रा गर्दै हुनुहुन्छ भने आफै ड्राइभ गरेर नगर्नुहोला, अन्यथा थोरै चोटपटकका सम्भावनाहरू बनिरहेको देख्न बुझ्न सकिन्छ। अर्को राशि जसलाई मध्यम हुँदैछ त्यो राशि हो वृश्चिक राशि। किनकि वृश्चिक राशिमा नै सूर्यको प्रभाव बनिरहेको छ। तपाईँको रिस र क्रोधको माध्यमले गरेर तपाईँका कुनै कतिपय कामहरू बिग्रिन सक्छन्, समस्याहरू आउन सक्छन्, तलमाथि पर्न सक्छन्। सतर्कता अपनाउनु होला। रिस र क्रोधलाई शान्त राख्नुहोस्, मान सम्मान धेरै नखोज्नुहोस्, मान सम्मानलाई ठिक्क गर्नुहोस्। यति विचार गर्नुभयो भने तपाईँको व्यापार व्यवसाय पनि राम्रो रहन सक्छ, तपाईँको आर्थिक पक्षहरू पनि राम्रो रहन सक्छन्, तपाईँको जागिरको सम्भावनाहरू पनि राम्रो रहन सक्छ, सम्बन्धहरू पनि सुमधुर रहन सक्छ, दाम्पत्य जीवन पनि राम्रो रहन सक्छ, पार्टनरसिपमा गरेका कामहरू पनि सफलतापूर्वक तपाईँको पुरा हुन सक्ने भन्ने खालको योगहरू देख्न बुझ्न सकिन्छ। र अर्को राशि जसलाई मध्यम अवस्थामा यो सूर्यको प्रभाव बन्दैछ त्यो राशि हो मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि भाग्योदयको समय बनिरहेको छ, तर बुबासँगको सम्बन्धमा खटपट रहन सक्छ। धर्म कर्ममा अलिकति अरुचि बढ्ने कारणले गर्दा त्यहाँ समस्याहरू देखा पर्न सक्छन्। लामो यात्राको सम्भावना हुँदा हुँदै पनि त्यो क्यान्सल हुन सक्ने अथवा जाँदाखेरि त्यो कामहरू सम्पन्न नरहन सक्ने भन्ने खालका योगहरू रहन सक्छन्। त्यहाँ सतर्कता अपनाउनु होला। भोलिको प्रभाव राम्रो नै रहन सक्छ भने तपाईँको आर्थिक उन्नति, आर्थिक प्रगतिका सम्भावनाहरूलाई पनि राम्रो अवस्थामा देख्न सकिन्छ र तपाईँको लागि पनि राम्रो मध्यम खालको समय बनिरहेको छ यो मंसिर महिनामा भनेर भन्न सकिन्छ। अब जुन तीनवटा राशिले सतर्क रहनुपर्नेछ त्यो तीनवटा राशिको बारेमा अब म चर्चा गर्छु। र पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूले दाम्पत्य जीवनमा सतर्कता अपनाउनु होला। पार्टनरसिपमा जे काम गर्दै हुनुहुन्छ त्यहाँ सतर्कता अपनाउनु होला र कुनै पनि व्यापार व्यवसायहरू खोल्ने विचार गर्दै हुनुहुन्छ भने त्यहाँ पनि सतर्कता अपनाउनु होला। यसरी नै बिग्रिरहेको कामहरूलाई पनि बनाउनलाई धेरै कोसिस गर्दा गर्दै पनि समस्याहरू आउन सक्छन्, त्यहाँ सतर्कता अपनाउनु होला। अझ लेडिजले लेडिज प्रब्लमहरूबाट पनि सतर्कता अपनाउनु जरुरी छ। टाउकोहरू दुख्ने हुने समस्याले तपाईँलाई दुःख दिन सक्छ, सतर्कता अपनाउनु होला। अन्तिममा सूर्यको उपाय भन्ने त्यो उपाय गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र अर्को राशि जसले सतर्क रहनुपर्नेछ त्यो राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले घर परिवारको माहौललाई लिएर सतर्कता अपनाउनु होला। तपाईँको मनलाई लिएर सतर्कता अपनाउनु होला, अन्यथा मनको कारणले गर्दा तपाईँका कामहरू बिग्रिन सक्छन्, समस्याहरू आउन सक्छन्, मन अशान्त रहन सक्छ, जनता विभाग बिग्रिन सक्छ, तपाईँलाई थोरै बेइज्जतीको सामना गर्नुपर्ने हुने खालका सम्भावनाहरू छन्। काममा त्यतै लगनशील नहुने कारणले गर्दा त्यहाँ पनि समस्याहरू देखा पर्न सक्छन्। थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। अर्को अन्तिम राशि जसले सतर्कता अपनाउनु धेरै जरुरी छ त्यो राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको खर्चको सम्भावनाहरू बढी बनाइदिन्छ। त तपाईँको विदेशमा हुनुहुन्छ भने विदेशको काम नबनेर तपाईँले बढी दुःख पाउनुहुन्छ है। तपाईँको चाहिँ कस्तो हुन्छ, लस, तपाईँको सैया सुख नपाएर पीडित हुनुहुन्छ, राम्रो निन्द्रा नलागेर तपाईँलाई पीडित बनाइदिन्छ, मुद्दा मामिला जस्ता केसहरूले तपाईँलाई पीडित बनाइदिन्छ, नयाँ साथी जुन भेटिन्छ त्यो साथीले पनि धोका दिने कारणले गर्दा तपाईँलाई पीडित बनाइदिन सक्छ। सतर्कता अपनाउनु तपाईँले पनि जरुरी छ। अरू पाटो त तपाईँको लागि पनि मध्यम अवस्थाको देख्न र बुझ्न सकिन्छ। तपाईँहरूको सूर्य राम्रो बनाउनको लागि भने बिहान बिहान उठेर सूर्यलाई जल चढाउने कोसिस गर्नुहोस्। जल चढाउनुहोस् तामाको भाँडोमा लिएर, तपाईँको सूर्य राम्रो हुँदै जाने नै छ। यसरी ओम घृणि सूर्याय नमः भन्ने मन्त्रलाई जप गर्ने गर्नुहोस्। रातो टीका लगाउनुहोस् अथवा रातो चन्दनको, रक्त चन्दनहरूको टीकाहरू लगाएर ओरेर हिँड्ने गर्नुहोस्। रातो कलरलाई थोरै मात्रामा भए पनि प्रयोगहरू गर्नुहोस्। र तपाईँले सधैँ सूर्यलाई राम्रो बनाउनको लागि भने आदित्य हृदय स्तोत्रको पाठहरू गर्नुहोस्, सूर्यको दर्शन गर्नुहोस् है, र घाम झुल्केपछि नसुत्नुहोस्। यति काम गर्न सक्नुभयो भने तपाईँको सूर्य अवश्य पनि राम्रो बनेर जाने नै छ। र हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेको छ, कतिको मन परिरहेको छ, कृपया प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।